खबर समयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला। नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खबर समय। खबर समयको आजको ताजा खबर रहेको छ। अहिले नेपालमा कोरोना भाइरसले अहिलेसम्मकै रेकर्ड तोडेको छ। मृत्यु हुने र सङ्क्रमण हुनेको सङ्ख्या अहिलेसम्मकै उच्च रहेको छ। आजको यो ताजा खबर रहेको छ। खबर अन्तिमसम्म हेर्नुहोला। नेपालमा कोरोना भाइरस कोभिड-19 सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 221 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 24 घण्टामा 14 जनाको मृत्यु भएसँगै कोरोनाले ज्यान गुमाउनेको सङ्ख्या 221 पुगेको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4 महिला र 10 जना पुरुषको मृत्यु भएको हो। आइतबार कोरोनाले मृत्यु पुष्टि भएका 4 महिलामध्ये सुनसरी 74, 12, 47, महोत्तरी 62 र काठमाडौँकै 72 वर्षीय महिला रहेका छन्। त्यसैगरी सुनसरी 60, मोरङकी 62, महोत्तरी 77 र 35, रौतहटका 30, ललितपुरका 29, भक्तपुरका 65, नवलपरासीका 62, रूपन्देहीका 57 र 67 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा 1221 जनामा कोरोना भाइरस कोभिड-19 सङ्क्रमण पुष्टि भएको छ। 348 महिला र 873 पुरुष गरेर 1221 जना सङ्क्रमण पुष्टि भएको हो। मन्त्रालयका प्रवक्ता गौतमका अनुसार 12,017 जनाको PCR परीक्षण गर्दा 1221 जना कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 38,561 पुगेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 267 जना डिस्चार्ज भएका छन्। यो सँगै कोरोना जितेको सङ्ख्या 20,822 पुगेको छ। यो निको हुने सङ्ख्या 54% हो। अहिले क्वारेन्टाइनमा 7,797 जना रहेका छन्। नेपाल सक्रिय सङ्क्रमितको सङ्ख्या 17,518 रहेको छ। संस्थागत आइसोलेसनमा 10,612 जना रहेका छन् भने होम आइसोलेसनमा 6,906 जना रहेका छन्। पछिल्लो 24 घण्टामा उपत्यकामा 429 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। नेपालमा PCR परीक्षणको कुल सङ्ख्या 6,82,343 पुगेको छ। त्यसैगरी सरकारले काठमाडौँ उपत्यका 2000 बेड क्षमताको क्वारेन्टाइन शीघ्र निर्माण गर्ने निर्णय गरेको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारको प्रभावकारी व्यवस्थापनका साथै उपचारका निम्ति उक्त स्थल निर्माणको जिम्मेवारी सहरी विकास मन्त्रालयलाई दिएको छ। मन्त्री परिषदको आइतबार बसेको निर्णय सोमबार सार्वजनिक गर्दै अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले सहरी विकास मन्त्रालयलाई सार्वजनिक खरिद ऐन 2063 को दफा 66 र सार्वजनिक खरिद नियमावली 2064 को नियम 145 अनुसार आवश्यक सामग्री खरिद गर्ने अनुमति दिएको जानकारी दिए। सरकारले आह्वान उडान व्यवस्था तथा आइसोलेसन बेडको क्षमता हेरेर दैनिक 800 यात्रु नबढ्ने गरी प्रबन्ध मिलाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। सङ्क्रमण जोखिम कायमै रहेकोले भदौ 16 गतेदेखि सुरु गर्ने भनिएका सार्वजनिक यातायात र आन्तरिक उडान असोज 1 गतेसम्मका लागि सारिएको बताएको छ। मन्त्री परिषदले श्रम गन्तव्य मुलुकसँगको सम्झौता र मागका आधारमा नयाँ श्रम स्वीकृति खुल्ला गर्ने तथा सहसचिव नवराज ढकाल र उदयबहादुर राणा मगरलाई क्रमशः लहासा र हङकङमा नेपाली महानियुक्तदूतमा नियुक्त गर्ने निर्णय गरेको छ। बैठकले नेपाली सेनाका सहायक रथी विनय विक्रम राणालाई उपरथीमा बढुवा र सहायक रथी अरुण कुमार पालको राजीनामा स्वीकृति गरेको छ। खबर समयलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला।